मेरो आइफोनको चाहिँ ब्याट्री डाउन के अरे स्टोरेज फुल भयो साथी हो। हेर्नुहोस् अब यो भिडियोले गर्दैछु है। हजुरलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। यहाँनिर चाहिँ एकदम भोले बाबाको दामी रहेछ हो, मन्दिरको दर्शन गर्नु पाइयो। तिर पनि मन्दिर पुरानो पुरानो मन्दिरहरू है साथी हो। चक्कर चक्कर मारेर यता आइपुग्यो म चाहिँ फेरि हो। आइफोनमा स्टोरेज फुल भयो, अब त्यसलाई उयो गर्नु चाहिँ कसरी होला, त्यसलाई डिलिट गर्नु टाइम छैन हो साथी हो। यस्तो रहेछ नजारा। आइफोनमा स्टोरेज फुल भएर अब यो मोबाइलले गर्दैछु, मेरो पुरानो मोबाइल। यस्तो यस्तो जग्गा रहेछ है साथी हो। खर्च ए एकदम ए अब गङ्गा मातालाई उयो दियाबत्तीहरू चढाउने अरे, म चाहिँ यतिकै चढायो है, चढाउनुसम्म चढायो, अब घुम्यो होइन। तर अब यी जाँदैछु तल, उसको भिडियो गर्दै यताउता गर्दै हेनतेन भनेर आइफोनको स्टोरेज पनि फुल भइहाल्यो हो। अनि त्यहाँबाट चाहिँ अहिले यहाँ यो खोइ नाम पनि बिर्सिहालेँ फेरि हो। यस्तो प्रकारको रहेछ हौ साथी हो यहाँ चाहिँ मन्दिर। यहाँनिर मन्दिर यस्तो रहेछ हौ। आउँदैछ लखर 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 लखर, अलि सिधा गरेर। मेरो फोनको स्टोरेज सकिहाल्यो आइफोनको। अनि यहाँ यही फोनले दुःख सुख अब यति राम्रो जग्गामा आयो भनेर गर्दैछु, यता गर उता गर भनेर सकियो। अब त्यसलाई म कहिले चाहिँ रेस्ट हुने र डिलिट गर्ने हो। हेर्नुहोस् है साथी हो। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। यहाँ आइपुगेको छ। मलाई साह्रै बिस्वाद भइरहेछ, नातिनी आएन, मलाई खासै उयो गर्नु आएन, डिलिट गर्नुलाई भिडियो हाल्नु पाएको छैन, भिडियो माथि भिडियो, भिडियो माथि भिडियो भएर अब बनाउनेको चाहिँ त्यसको चाहिँ स्टोरी फुल भयो। अब कहाँ गएर डिलिट गर्ने, अब अहिले भरेलाई भनेर हेर्नुपर्छ। अनि यो मोबाइलले गर्दैछ साथी हो। हेर्नुहोस् नजारा नजारा दामी दामी छ हो। पौडी खेल्ने आशिषको टाइममा पौडी खेल्ने, पौडी खेल्ने। यहाँबाट पनि हामी लाग्दैछु हो साथी हो। यिनीहरूले बत्तीहरू बालेर सबै कुरा भयो। अब म चाहिँ मोबाइल फुल भएर छैन, अनि यहाँबाट अब लाग्दैछु हामी फेरि। अब कहाँनिर जान्छ थाहा छैन है साथी हो। फ्यामिली चाहिँ एकदम तीर्थ यात्रा घुमेको घुमे, उकालो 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 रहेछ, घुमेको घुमेको चाहिँ दर्शन गरेर। यहाँ चाहिँ के हो, नेपाल माता हो कि के हो, म चस्माले राम्रो खास पनि देखेको छैन साथी हो। जय नेपाल, जय नेपाल होला, जय नेपाल भन्ने मूर्ति रहेछ। अनि यहाँ यो चाहिँ भाइरल मन्दिर अरे साथी हो, भाइरल मन्दिर अरे। हामी यहाँ आइपुगेको छ। हेर्नुहोस् एकदम सबै देखाउनुलाई मोबाइलको स्टोरेज फुल भइहाल्ने रहेछ साथी हो। साह्रो पऱ्यो मलाई। यहाँ के के छ यहाँ देखाइरहेको रहेछ है साथी हो। हेर्नुहोस् है के के छ हो सबै। अब सट्टै घुमेर जाने बाटो अलि उयो रहेछ, पानी पऱ्यो भने चाहिँ साथी हो। हेर्नुहोस् दामी छ नजारा। मेरो अर्को फोनमा भने त झन् दामी हुन्थ्यो होला। हेर्नुहोस् तर पनि दुःखले आएको भए बनाउँदैछु भिडियो चाहिँ है। दामी छ दामी, भाइरल मन्दिर पनि दामी रहेछ है साथी हो। हेर्नुहोस् मोबाइलको स्टोरी फुल भएर चाहिँ धोका भएको छ मलाई चाहिँ।
ओ आशिष, जुत्ता। नो जुत्ता, नो प्यान्ट।
ओरिजिनल के मिठो बास्ना आउने फुल रहेछ हौ यहाँ त, के मिठो पुरा मजा मजाको है फुल बगान है साथी हो। हेर्नुहोस् है दामी दामी फुल बगानहरू हो। ए मजा मजाको रहेछ।
काठमाडौँ सहर जानु छ रहर चाहिँ त्यसै होइन है साथी हो। अझै कस्तो दामी दामी जग्गा छ, घुम्नु बाँकी नै छ हो। हेर्नुहोस् नजारा दामी दामी दामी, यतापट्टिबाट पनि हो। यी दामी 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 नजारा छ हो साथी हो। अरू पनि गणेश बाबा हात्ती पोखरी रहेछ है साथी हो। कमलको फुल, कमलको फुल, फिस सुन्दर सुन्दर क्युटी क्युटी फिस, फिस हेर्नुहोस् साथी हो, फिस दामी दामी छ। मेरो आइफोनले धोका दियो साथी हो, स्टोरी फुल भएर, तर पनि हेर्नुहोस् लाइन लागेर हिँड्दैछ फिस है, कस्तो दामी। अनि कमलको फुल हो, कमलको फुल, माछा पोखरी रहेछ हो, कस्तो मजाको दामी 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 रहेछ। यो माछा चाहिँ मेरो घरमा पनि छ छनु चाहिँ है, तर यहाँ चाहिँ पुरा बथान रहेछ, बथान। हेर्नुहोस्, मछली रानी मछली रानी जीवन इसका पानी, हात लगाओ डर लगती, बाहर निकालो मर जाती भन्ने चाहिँ भन्छ नि नानीहरूले। साह्रै राम्रो माछा। आइ मजा कमलको फुल है साथी हो, दामी छ है नजारा। यताबाट चाहिँ यता हो, माथि चाहिँ नजाने हो, उकालो हिँड्दा हिँड्दा थाक्यो हौ साथी हो। दामी छ। प्लेन पनि हिँड्दैछ यहाँ। काठमाडौँ सहर, काठमाडौँ सहर जानु छ रहर। ऊ कुहिरेहरू पनि आएर घुम्दैछ साथी हो यहाँनिर। हामी भाइरल मन्दिर आएर चाहिँ पुरा उयो गरेर फोटो खिच्दैछ हो साथी हो। दामी छ, यहीँबाट खिच्यो, माथि नगएको। यहाँ नेपालको झन्डा फरर फर हावाले उयो गरिरहेछ है, दामी छ। अनि यता चाहिँ यी बस्ती गाउँ राम्रो छ। घुमेर पनि अब लागेको फेरि अब खाजा खानुतिर अरे भदैनी बुहारीले भदै आउनु भएको छ। भदैले चाहिँ गाडीमा लिएर आउनु भएको हामीलाई, बिचरा भोक लाग्यो होला। भाइरल मन्दिर बन्द रहेछ है, राम्रो चाहिँ राम्रो रहेछ। मौसम चाहिँ ठन्डा एकदम ठिक छ है। फेरि यस्तो नजारा छ है साथी हो। मेरो भदै जानु हुँदैछ जय नेपाल भन्ने वहाँनिर हो। हामी एक फन्का मारे सक्यो, अब सकियो हामीले घुमेर दर्शन गरेर। बाउको छोरी, हाम्रो चाहिँ दिदी, हाम्रो दिदी, दिदीको छोरी। यो के ठाउँ अरे? साकु, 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 साकु गाउँमा आइपुगेर हाम्रो यहाँ ढोका ढोक मेजमानी यहाँ खाइपी हो हुँदैछ है हाम्रो यहाँ। हाम्रो दिदीलाई भेटेर खुसी छ हो। उहाँको पनि 3 बहिनी 2 भाइ, माइला बाउको, हामी कान्छाको पनि 3 बहिनी 2 भाइ हो। भदैनी बुहारी सुत्नु भएको छ, म पनि लिइहाल्ने।
तपाईँ पनि
ल ल ल ल हुन्छ, यो सगुन हो। अब भेटघाटको खाइदिउँ न त। ऊ मामीलाई आमालाई
मैले नै खाएको अहिले भर्खर खाएर
खाउँ, खानुपर्छ। यहाँ त बुहारी पऱ्यो एउटै, खोइ हो मेरो यो मोबाइलले चाहिँ अलि उयो भयो नि। यहाँ बुहारी पऱ्यो, यहाँ बुहारीको पनि ढोकेर सक्यो हो। नातिहरू भदै चाहिँ भोक लागेर खाना खाएर यहाँ आराम गर्नु हुँदैछ। साइला भदै कि साइला, साइला खाएर आराम। यहाँनिर यी साखु भन्ने जग्गामा गाउँमा चाहिँ आएर गाउँ सुकाइरहेछ, दिदीको गाउँ सुकाइरहेछ यहाँनिर हो। हाम्रो भदैनी चाहिँ आराम गर्नुहुँदैछ यहाँनिर। भदैनी चाहिँ यहाँ यी धान गहुँ के के हो, अनि यहाँनिर आराम गर्नुहुँदैछ। चस्मा पनि हातमा समातेर भदैनी बुहारी चाहिँ। काठमाडौँमा आएर बाउको सन्तानहरू आफ्नो शाखा सन्तान भेटेर एकदम घुमी घुमाइ हुँदैछ। मन्दिर गुम्बा छोर्तेनको दर्शन गर्ने अनि आफन्तहरूलाई भेटेर खुसी, गाउँको खाना खाएर आज चाहिँ टन्न परेर बसिरहेछ। खाएर एकदम हामी चाहिँ एकदम आनन्द छ एकदम। आज चाहिँ घुमेर दर्शन गरेर मन्दिरको हो। दिदीबहिनीहरूको अब गफ हुनेवाला छ है।
एउटा छोरा दुईटा छोरी छ, 10 वर्ष छ, आमा छोरी बराबरी छ।
यहाँ हेर्नुहोस्, ए यहाँबाट राम्रो देखियो
उयो बजार छ नि यता, यता गाउँमा नि छ, यता
म चाहिँ।
माथि हेर्दा यो त कता सहर जस्तो हो नि खाली हेरेर।
गाउँ त गाउँ जस्तो। बुढा घर ताप्लेजुङ। ए बुढा त जानुहुन्छ दुईचोटि गयो, अब बच्चा गाडी लाग्ने गएर अब पछि जानु पर्ला।
जानु चाहिँ पर्छ नि।
ल है, यो मोबाइल भयो नि अलिकति।
आमासँग आमासँग साथ।
इन्डियन के नेपालको आर्मी, ज्वाइँ चाहिँ नेपालको आर्मी।
खोइ कुन ठाउँ जान्दैन भन्नु छोरीलाई सोध्नु।
यहाँ चाहिँ छोरीको घरमा सबै आमा पार्टी थुप्रेछ नि त होइन।
ठिकै छ त, अन्त आफूले छोराछोरी पाल्यो, छोराछोरी अहिले यहीँ आउने अनि खाजा खाने अनि मात्रै जाने।
यहाँबाट
पर्दैन।
अब ए दिदीलाई भेटेर बहिनीहरू अब हामी खाइपी गरेर अब यहाँ फेरि घुम्नु जाने बेला भयो नि त हो।
अब बाटो लागेको।
ल
अब घुमेर आएर यहीँ खाजा खाएर जाने हो।
ल भदैनी चाहिँ खाजा खाएर निन्द्रा पुर्याउनु भयो।
अब यहाँ
म त सुतेको
निन्द्रा पुर्याउनु भयो हो।
सुत्ने बानी थिएन, कस्तो थाकेको लाग्यो ढल्किएको।
अनि
यसले के भन्छ, घुमेर आउँछ र यहाँ आउँदैन घुम्ने, यहाँ खाजा बनाइरहेको छ नि, घुमेर आएर खाजा खाएर जाने।
सबै अगाएको छ अहिले खाजा।
घुमेर आउँदा क्या
खाजा खाने बेला हुँदैन, ढिलो छिटो हुन्छ नि।
होइन, त्यहाँ देउथान छ, एकछिन रिसाउनु पर्यो, कति राम्रो मम्मी छ, यसरी बस्नु पर्यो फुपूहरूलाई लिएर,
साह्रै राम्रो घाम हावा हो, साह्रै राम्रो घाम पनि हावा पनि फेरि आउने रहेछ।
अनि घुम्नु पर्यो। अन्त एकछिन कुरा त एकछिन गरिकन त के हुन्छ, पानी
हाम्रो दिदीको यता गाउँ चाहिँ, माइला बाउको छोरीको गाउँ चाहिँ यहाँनिर रहेछ।
तर पछि दिनै हिँड्यो भने क्या गरिहाल्छ भोलिपर्सि।
धान रोप्दै रहेछ, मकै पनि उम्रिँदै रहेछ, धान पनि रोप्दै रहेछ हो।
त्यहाँ
यी हेर्नुहोस् कति राम्रो छ यहाँ।
खाजा त बनाउनु पर्दैन,
हामी चाहिँ त्यो पारिबाट आएको हो, पारी गाउँबाट आएको हामी चाहिँ।
खाजा बनाइरहेको छ, घुमेर आउनु पर्छ।
यस्तो रहेछ है साथी हो, मजाको हो। खाइपी गरेर बिदा जाँदैछ हामी।
त्यहाँ अहिले फुल्किया छ ऊ नम्बर सम्बर केही पनि दिँदैन नि।
सबै
तिर्न त माइजूको टिप्नु, छ्यामाको टिप्नु।
हुन्छ, अब साइलीसँग है उयो गरेर ल्याउला।
दिइराख्नु पर्ने। साइलीसँग छ नि, साइलीसँग छ।
ए पानी खाने,
पानी खाने
अनि दुध खा भन्दा नमानेर पानी पुऱ्याएर कसले ल्याउने अब?
जग्गै लैजाउँ होइन, अहिले यसले ल्याउँछ यो नि माइजू घरमा गए
लु दिदी फेरि भेटौँ, दिदी फेरि भेटौँला नि।
लौ लौ, अब त परे साइलीको त 5 भाइ छोरा रहेछ, नाता नातिनी बुहारीले
ल अब त बल्ल
यता एक दुई दिन बस्नु यहीँ बस्नु,
गर्छ।
ल
यस्तै छ है, म बस्ने ठाउँ बसौँ कि यतै।
हाम्रो त जस्तो हो नि हुन्छ नि त, हुन त बसौँ न त, नत्र त बसौँ।
ठाउँ त सबैको त्यही हो नि। अब खाइपिई अब लाग्दैछ फेरि हो, गाडी रोकिरहेको छ अरे यहाँ। नानीहरूले बिचरा खाजाहरू एकदम टन्नै खुवाएर अझै
तपाईँहरू बस्नु भनेको
गुन्द्रुकहरू फर्सी सब्जी के के बोकाएको छ हो। ए जाँदैछौँ हामी।
बुद्ध पूर्णिमा आयो गाउँमा, गुम्बामा खोजिरहेको।
हाम्रो त झन् छैन खसेर यी अब छोरा छ नानीहरू छ हो। ल दिदीले पनि पुर्याउन आउनु हुँदैछ हो। हामी चाहिँ जाँदैछु। खाइपिई उकुर पुकुर भयो हो, रमाइलो भयो खाइपिई भएर हो। गाउँमा आएर यहाँ यिनीहरू चाहिँ घुमेर आएर गाडीमा चढी चढाइ पुरा सब्जीहरू हालिदिएको छ
म नानी हिँड्दा म फुच्चा फुच्चीहरू लिएर फर्किनु।
बिचरा दिदीमा। दिदीको गाउँ छोडेर जाँदैछु।
हो नि।
गाउँबाट चाहिँ हामी निक्ल्यो अब हो।
तामाङ पनि सर्छौ।
ए यहाँनिर चाहिँ फेरि अर्को भदैको घर रहेछ, भर्खर बनाउनु भएको नयाँ हो, बनाउनु भएको रहेछ। तर बाहिर कुवेत कि कहाँतिर काम गर्नुहुन्थ्यो अरे। अनि यहाँ भदै चाहिँ अहिले भदैनी मात्रै रहेछ, भदैनी बुहारी आएको 2 दिनमा चाहिँ बित्नु पो भयो अरे त्यहाँनिर बिचरा। यहाँ आइपुगेको छ हामी चाहिँ अहिले। सानो भदै कि माइला भदै कि खोइ के हो मलाई थाहै भएन अहिले। आमा नानीहरू भदैनी बुहारी नानीहरू बस्नु हुँदो रहेछ, नातिहरू नाता नातिनी के छ अब हो बुझौँ भित्र गएर। आएर चाहिँ बेच्ने रहेछ यहाँ यसरी प्लास्टिकमा भदैनी बुहारीले चाहिँ हो। यहाँनिर चाहिँ घर बनाएर चाहिँ कम्प्लिट हुनु अगाडि नै बेच्नु भएछ भदै चाहिँ यहाँ। अनि नानी आमाहरू मात्रै रहेछ बिचरा। दुई भाइ भदैकोमा हामी हिजो चाहिँ ठुलो भदैकोमा जानुभएको थियो, आज चाहिँ यहाँ सानो भदैकोमा आएको हो। बिचरा भदै त बित्नु भएछ। भाइले छिमीहरू बालेर गाउँमा गरिदिएको थियो हाम्रो पनि। अनि यहाँ आइपुगेको छ। उयो फोटो चाहिँ छैन रहेछ के हो है?
फोटो थियो, फोटो त यो तपाईँको कागज जस्तो।
यहाँनिर आइपुगेको छ हामी चाहिँ फेरि हो। घरको अब बाबा भनौँ न, भदै चाहिँ बित्नुभयो। फोटो हेरौँ भनेको फोटो पनि अहिले हेरौँ। साङ्गेले जयगाउँ बेकेटोल गुम्बामा छिमीहरू बालेर यो गरिदिएको त्यहाँनिर चाहिँ। अनि त्यहाँ छिमीहरू बालेर गरिदिएको चाहिँ घरमा बित्नु भएको भदैको घरमा चाहिँ आइपुगेको छ हामी चाहिँ यहाँनिर हो।
पानी चिसो पानी जा, चिसो पानी मागेको छ। हेर्नु त बुहारी, यिनीहरूले बोल्नै जान्दैन, के साइनो यिनीहरूलाई थाहै छैन के भनेर बोल्छ।
भदैको घरमा पनि ठन्डा उन्डाहरू पिएर चियापानी आलु उसिनेर खाएर अब लागेको फेरि हो बस्ने। अब बस्ने भदैको घरमा पुरा उयो छ यहाँ। अस्ति यहाँ गफ हुँदैछ यिनीहरूको।
त्यसरी आफ्नै लोस पर्छ नि। होइन भन्दा नि दुःख
अलि निगार खायो होला, अलिअलि जाँड खायो, आलु उसिनेर खाएर एकदम एक भाँडा थियो हो।
यहाँ रक्सी हाल्दैछु अब रक्सी भर्दैछ कोसेली ऊ भरेलाई कसैले रक्सी हो।
हँ कसलाई
आलु पनि छैन, आलु लिँदै बस्यो खिची त बसिरहेको आलुहरू पनि
यहाँ
ऊ त्यो आलु ल्याउनु नि, आलु
भदैनी बुहारी भदै बित्नु भयो बिचरा। भदैको बुहारी यहाँ
यहाँ आलु पनि छ ऊ।
कोसेली रेडी गर्दैछ। कस्तो मगमग गर्ने है रक्सी त,
अलिकति खाइदेऊ न भनेको जस्तो भयो त।
मगमग गर्ने है रक्सी त गाउँको त हो। खाएको नि त हौ, खाने मान्छेले नखाएको, मैले चाहिँ नखाएको
यो त पानी हो। ए हो, पानी
रक्सी होइन। अब कोसेलीहरू हाल्दैछ, माथिबाट पनि हालिदियो, यहाँबाट पनि कोसेली हालिदिँदैछ।
उता गएको पानी हामी अस्ति माथिल्लो तीर्थ गएको थियो कि त्यसको पानी हो जसले लिएर आएको मैले।
हाम्रो सानो अब भदै अङ्गेल भदैको
अनि नखाएर अर्कोले नभएर राखिरहेको।
पानी त के खानु नि
भाइको घरमा बिचरा बित्नुभयो।
अनि प्रसाद सबैले बाँड्ने हो त नि, राखिरहनु के ल्याउनु?
अहिले
हामी चाहिँ अहिले आइपुग्यो, 4 महिना भइसक्यो। आलुहरू
खाने कहाँ हो त?
माथि राख्ने
अङ्गेलको भाइ त अन्त अङ्गेलको भाइ चाहिँ पाल्दैन अरे यहाँको
सबै छिमेकीले दिनुपर्छ प्रसाद पहिले त।
दिनुपर्छ। अन्त मरौ परौमा गएर आयो भने
भदैको नाम चाहिँ।
तपाईँ लानु।
यसो आफ्नो जिउमा पनि छर्नु पर्यो।
चटनी अचार खाएर एकदम
त्यही भएर लिएको हामी माथिल्लो तीर्थबाट लिएर आएको अस्ति।
ए लु,
बुहारी चाहिँ उहाँ रहेछ हो उहाँ।
लानु के लानु, तपाईँले पनि लाने बोतल।
यो हाल्यो भने त त्यो
यो हालेको चाहिँ कसलाई अन्त?
अनि त्यो अर्को भाइले पनि चाहियो नि त।
दुई बोतल हाल्छु यति चाहिँ।
दुई बोतल हाल्यो त।
कोसेलीहरू खानेहरू हाल्दैछ, हामी चाहिँ खायो पायो टन्नै।
गरिदिनु बिचरालाई। त्यो हो।
एउटा चिज चाहिँ भएको छैन। अब त्यो घरमा गएर
त्यो होटल गएको होइन नि, होटल गएर
होटल दाइ
उसको मेरो नाना हो।
त्यहाँ गएको हामी दिन।
माथि सिमको स्याहारबाट
यो जग्गाको नाम चाहिँ के अरे? के हो यो जग्गाको नाम?
तर मलाई चौकतिर देखेको जस्तो लाग्यो।
साङ्कु नै हो।
कटन चोक भन्छ यो, कटन चोक भन्छ क्या,
ए माथि पनि हजुर
त्यहाँ उता होटलमा गएको थियौँ, नानी बिहा
यही हो, साङ्खु पनि यही हो।
कटन चोक पनि भन्छ अरे, साङ्कु भन्दो रहेछ।
साँखु चाहिँ जग्गाको नाम, चोक चाहिँ अलग।
साङ्कु कटन चोक साङ्कु भन्दो रहेछ।
तर
माथि दिदीको घर पनि, यहाँ भदैको घर पनि है।
ल हामी चाहिँ लागेँ।
ल।